करिब एक दशकपछि T20 world कपमा नेपाली क्रिकेट टिमले भाग लिन सफल भएको छ। यो अवसरमा सम्पूर्ण नेपालीको छाती गर्वले निकै फुलेको छ। तर यति लामो समयसम्म नेपाली खेलाडीहरूले यति सम्भावना बोक्दै बोक्दै पनि नेपाली खेलाडीहरूले किन यो अवसर पाउन सकेनन्, यसको निरपेक्ष समीक्षा गर्दै आगामी दिनमा यस्ता सबै अन्तर्राष्ट्रिय खेल जगतमा भाग लिन सक्ने वातावरण बनाउनको लागि हामी सबैले प्रयास गर्नुपर्छ, राज्यले प्रयास गर्नुपर्छ भन्नेमा दुईमत छैन। आशा जगाउँदै युवा तथा खेलकुद मन्त्रालयले वार्षिक क्यालेन्डर प्रस्तुत गरेको छ र सबै खेल सङ्घहरूलाई वार्षिक क्यालेन्डर प्रस्तुत गर्न लगाएको छ। यसले एउटा आशा जगाएको छ र खेल र खेलाडी जगतमा यसले एउटा सम्भावना सिर्जना गर्न खोजेको छ। म खेलकुद मन्त्रीज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ मैले जोड्न खोजेको विषय आज के छ भने सभामुख महोदय, विशेष गरी व्यापार घाटा यति ठुलो हुँदै गर्दाखेरि आयातलाई प्रतिस्थापन गर्नको लागि निर्यात बढाउनु विकल्प छैन। तर नेपाल सरकारले निर्यात व्यवसायहरूलाई निर्यात गरे बापत दिन्छु भनेर घोषणा गरेको अनुदान रकम प्राप्त गर्न नसक्दै गर्दा थुप्रै निर्यात व्यवसायहरूले निकै गुनासो गरेका छन्। त्यसकारण यही आर्थिक वर्षभित्र सरकारले निर्यात व्यवसायलाई घोषणा गरेको निर्यात।